सबैभन्दा पहिले आजको खास खबर। आफ्नै पार्टीभित्रबाट आलोचना खेपिरहेको सरकारका विरुद्ध विपक्षी दलहरू सडकमा उत्रने भएका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध केही दलहरूले आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छन् भने अन्य दलहरूले पनि तयारी गरेका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले आउँदो 29 गते सरकार विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरिसकेको छ। त्यसैको तयारी स्वरूप भोलि काङ्ग्रेसको केन्द्रीय पदाधिकारी बैठक बस्दैछ। प्रवक्ता विश्वप्रकाश शर्मा।
17 गते वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार र सर्वसत्तावादी प्रवृत्ति, त्यस्तै गरेर भ्रष्टाचार, कोभिडका विरुद्ध चाहिँ लड्न अकर्मण्यता, यी समग्र कुराहरूको विषयमा मङ्सिर 29 गते देशव्यापी रूपमा एकै दिन 77 जिल्लामा प्रदर्शन गर्ने, संसद बैठक अविलम्ब बोलाउनका लागि माग गर्ने भन्ने निर्णय।
उता राजावादीहरूले पनि सडकमा आन्दोलन चर्काउँदै लगेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यही मौकामा राजावादीहरूलाई एकत्रित पार्ने र सँगै आन्दोलन गर्ने तयारीमा छ। अहिलेसम्म भएका प्रदर्शनमा आफ्नो पार्टीको नैतिक समर्थन रहेको र अब सबैलाई समेटेर बृहत राष्ट्रवादी प्रजातान्त्रिक नागरिक मोर्चा बनाइने बताउनुहुन्छ एक अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी।
सबैसित मिलेर हामी जान्छौँ। जस्तो कतिपय ठाउँहरूमा त हामी आफैले पनि गरिराखेका छौँ, कतिपय ठाउँमा उहाँहरूले गरेकोमा हामीले सहयोग गरेका छौँ अथवा हामीले गरेकोमा उहाँहरूले सहयोग गर्नुभएको होला। त्यसैले चाहिँ सहकार्य गरेर जाने हो र एउटा बृहत राष्ट्रवादी प्रजातान्त्रिक नागरिक मोर्चा अलायन्स बनाउनुपर्छ।
यता जनता समाजवादी पार्टी पनि सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्ने अन्तिम तयारीमा छ। यस्तै राष्ट्रिय जनमोर्चा पार्टीले गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षाका साथै सङ्घीयता र भ्रष्टाचारका विरुद्ध सङ्घर्षको कार्यक्रम घोषणा गरिसकेको छ। जनमोर्चाले भोलि देशव्यापी रूपमा खुला सभा तथा कोण सभा गर्ने र मङ्सिर 26 देखि पुस 10 गतेसम्म जिल्ला, पालिका र वडा स्तरमा विरोध प्रदर्शन, जुलुस आदि कार्यक्रम गर्ने जनाएको छ। हिजो प्रधानमन्त्री ओलीले बालुवाटारमा राख्नुभएको सर्वदलीय बैठकमा समेत नेताहरूले सरकारको चर्को आलोचना गरेका थिए। दलहरूले आन्दोलन चर्काउने घोषणा गरिरहँदा सत्तारूढ नेकपाका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटा भने अहिले कुनै पनि आन्दोलनले आफ्नो माग स्थापित गर्न नसक्ने दावी गर्नुहुन्छ। पार्टीको आन्तरिक विवाद आउने जाने तथा विपक्षीले आन्दोलन गर्न पाउने तर मागलाई स्थापित गर्न नसक्ने उहाँको टिप्पणी छ।
प्रतिपक्षले आन्दोलन गर्नु उसको नैसर्गिक अधिकार हो। उसले इस्यु स्थापित गर्न सक्छ कि आन्दोलन मात्रै गर्छ भन्ने कुरा मेन अर्को महत्त्वपूर्ण कुरा हो। मलाई जहाँसम्म लाग्छ उसले इस्यु स्थापित गर्न सक्दैन। पार्टीभित्रको दबाब भन्ने कुरो यो आउँछ जान्छ।
नेकपाकै नेताहरूले सरकारको कार्यशैलीमाथि तीखा टिप्पणी गरिरहँदा सडकमा जान विपक्षी दलहरूलाई भने केही सहज देखिन्छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाको केन्द्रीय सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा सरकारको चर्को आलोचना गरिएको छ। वर्तमान सरकार सुशासन कायम गर्न असफल बनेको निष्कर्षसहित प्रधानमन्त्री ओलीमाथि प्रचण्डले लगाएका दर्जनौं आरोपहरूले विपक्षी दलहरूलाई सरकारमाथि प्रश्न उठाउन सजिलो भएको छ। पार्टीभित्रको विवाद स्थायी कमिटीमा पुगेसँगै बढेको दबाव र विपक्षी दलहरूले चर्काउने आन्दोलनका कारण थप दबावमा पर्नुभएका प्रधानमन्त्री ओलीको आगामी कदम के होला त प्रतीक्षाको विषय बनेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
सर्लाहीका उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका छन्। चिनी मिल सञ्चालकबाट बक्यौता रकम उठाइदिन सरकारले गरेको वाचा पूरा नभएको भन्दै मङ्सिर 28 गतेदेखि माइतीघर मण्डलामा आन्दोलन थाल्ने घोषणा गरेका हुन्। माइतीघर मण्डलाबाट निकास ननिस्किए सिंहदरबार र बालुवाटार घेराउसम्मको आन्दोलन गर्ने गरी तयारी गरिएको उखु किसान संघर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले जानकारी दिनुभयो। सरकारले बंगलादेशसँग सरकारी स्तर G2G प्रक्रियाबाट 50,000 मेट्रिक टन युरिया मल खरिद गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। 17 मङ्सिरको मन्त्री परिषदको पछिल्लो निर्णयपछि G2G मार्फत 50,000 मेट्रिक टन युरिया मल खरिद गर्न सहज हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,30,000 नाघेको छ। आज थप 1483 जना डिस्चार्ज भएसँगै संक्रमणमुक्त हुनेको कुल संख्या 2,30,537 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै आज थप 1056 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,44,433 पुगेको छ। त्यस्तै हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 12,245 रहेको छ। यस्तै आज थप 14 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1651 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। उहाँहरूबीच आज भेटवार्ता भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। प्रचण्ड ओलीलाई भेट्न बालुवाटार पुग्नु भएको थियो। दुई अध्यक्षबीच पार्टीको आन्तरिक गतिविधिका विषयमा कुराकानी भएको जनाइएको छ।
साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको छ। अलग भएको 12 महिनापछि साझाका संयोजक रविन्द्र मिश्र र विवेकशीलका मिलन पाण्डेले पार्टी एकताको सहमतिमा आज हस्ताक्षर गरेका हुन्। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ र चुनाव चिन्ह तराजु रहनेछ। एकीकृत पार्टीको अध्यक्षमा मिश्र र संयोजकमा पाण्डे हुनुहुन्छ। 130 सदस्यीय केन्द्रीय समितिमा दुवै पक्षबाट 65-65 जना रहनेछन्। केन्द्रीय समितिको पहिलो बैठकले दुवै पक्षबाट 13-13 जना रहने गरी 26 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको छ। यस्तै अध्यक्ष मिश्रले आउँदो चुनाव निर्वाचनमा जनताले आफूहरूलाई निर्विकल्प नेतृत्वका रूपमा चयन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाले सरकारले शैक्षिक माफियाहरूको दबावमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन गोप्य राखेको निष्कर्ष निकालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको अध्यक्षता गठित आयोगको प्रतिवेदन 1 वर्ष 9 महिनासम्म गोप्य राखेको प्रति जनमोर्चाले विरोध जनाएको हो। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको मिग्लाजुङ गाउँपालिका एकका शिक्षकको हत्या सन्दर्भमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज एक विज्ञप्ति मार्फत स्थानीय सरस्वतीमा आधारभूत माध्यमिक विद्यालयका प्राध्यापक समेत रहेका राजेन्द्र कुमार श्रेष्ठको हत्यामा संलग्नलाई कारवाहीको दायरामा ल्याउन माग गरेको छ। आयोगले विप्लव समूहले श्रेष्ठको हत्या गरेको देखिएको भन्दै व्यक्ति हत्या जस्तो गम्भीर अपराधका घटनाप्रति खेद व्यक्त गरेको छ। साथै आयोगले घटनामा संलग्न दोषीलाई कानूनी दायरामा ल्याउन तथा पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन पनि सरकारलाई आग्रह गरेको छ। गत कार्तिक 29 गते आफ्नै श्रीमतीमाथि एसिड प्रहार गर्ने श्रीमान विरुद्ध आज अदालतमा मुद्दा दायर गरिएको छ। श्रीमती आरती शाहमाथि एसिड फ्याँक्ने जनकपुरधाम उपमहानगरपालिका 20 रूपैठाका सञ्जीव शाह विरुद्ध धनुषा जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले माघ 8 गते निर्णय सुनाउने भएको छ। आज संवैधानिक इजलासमा सुनवाई सकिएपछि अब माघ 8 गते निर्णय सुनाउने तय भएको सर्वोच्च अदालतले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले यसपटकको महानगर दिवसका अवसरमा मृगौला बचाउ अभियान घोषणा गर्ने भएको छ। रोग लागेपछि मात्रै उपचारका लागि अस्पताल जाने नभई रोग नै लाग्न नदिने वातावरण सिर्जना गर्नका लागि मृगौला बचाउ अभियान घोषणा गर्न लागेको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनुभयो। पत्रकारहरूले जिल्ला हुला कार्यालयबाटै प्रेस प्रतिनिधि प्रमाणपत्र लिन वा नवीकरण गर्न पाउने भएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रीले सूचना विभागका महानिर्देशकको अधिकार प्रत्यायोजनको निर्णय गरेका हुन्। अब प्रेस प्रतिनिधि प्रमाणपत्र लिन जिल्ला हुला कार्यालयमा निवेदन दिनुपर्ने भएको छ। त्यही कार्यालयमा आवश्यक कागजात हेरेर विभागमा पठाइनेछ र प्रेस प्रतिनिधि प्रमाणपत्र पठाइने भएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 15,66,548 जनाको मृत्यु भएको छ भने 4,76,63,512 जना निको भएका छन्। यस्तै 6,87,33,796 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेल संघको विवाद समाधानका लागि गठन गरेको समितिलाई 35 दिनभित्र विवादित देखिएका संघ र पदाधिकारीको नामावली सिफारिस गर्न अख्तियारी दिएको छ। खेलकुद मन्त्रालयले एकै प्रकृतिका एकभन्दा बढी खेल संघ तथा महासंघको विवाद समाधानका लागि राखेपा उपाध्यक्ष शिव कोइरालाको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिका सदस्यले आधिकारिक पत्रसहित 5 बुँदे अख्तियारी प्राप्त गरेका छन्। र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियानमा सहयोग गर्ने उद्देश्यले स्टार क्रिकेट 2021 नामक प्रतियोगिता आयोजना हुने भएको छ। निर्माणका लागि खेलौं भन्ने नाराका साथ माघको अन्तिम साता राष्ट्रिय क्रिकेट खेलाडी र स्टार कलाकार बीच मैत्रीपूर्ण खेल हुने भएको छ। खेल आउँदो माघ 24 गते आयोजना गरिने जनाइएको छ।